नमस्कार। आज हामी पर्यटकीय गन्तव्य बोकेको बझाङ जिल्लाको खप्तडछान्ना गाउँपालिका वडा नम्बर 7 मा रहेको गोर्खाली गाउँको एउटा सुन्दर पर्यटकीय स्थलमा यहाँ मालिका गुफामा हामी आइपुगेका छौँ। यहाँको सुन्दरता र हेर्ने हो भने अति नै राम्रो देखिरहेको छ, अति नै सुन्दर छ। यहाँ वातावरणीय सुन्दर छ र हिउँदको सिजन लागेसँगै यहाँ हिजोदेखि नै हिमपात सुरु भएर अनि आज हामी हिउँमा खेल्न रमाउन हामी आइरहेका छौँ। दर्शक देख्न सक्नुहुनेछ मालिका गुफाको स्वशासित क्षेत्र। अनि यहाँ हिउँ आएको छ, झलमल छ, स्विजरल्यान्ड भन्दा नि धेरै रमणीय ठाउँ छ यहाँ। यो ठाउँमा चाहिँ अब स्थानीय आन्तरिक पर्यटक त भइहाले, बाह्य पर्यटकहरूलाई भित्याएर यहाँ चाहिँ हिउँमा चाहिँ खेल्न लगाएर अनि यहाँको पर्यटकीय स्थललाई चाहिँ उजागर गर्न सक्यो भने भोलि हाम्रो यो देश नेपाल, भोलि हाम्रो यो बझाङ जिल्ला, भोलि यो हाम्रो खप्तडछान्ना गाउँपालिका समृद्ध गाउँपालिका हुनेछ। पर्यटकको एकदमै भरिभराउ गाउँपालिका छ। दर्शक तपाईँ देख्न सक्नुहुनेछ यो मालिका गुफा। अहिले हामी मालिका गुफाको स्वशासित क्षेत्रमा छौँ। यसलाई गोर्खाली गुफा पनि भन्ने गर्दछन्। यो खप्तडछान्ना गाउँपालिका वडा नम्बर 7 मा रहेको गोर्खाली गाउँको माथि मालिका गुफा हो। अनि यहाँ साना साना बालबालिका पनि यहाँ खेलिरहेका छन्। यहाँ रमाइलो गर्नको लागि आइरहेका छन्। उहाँहरू यसरी खेलिरहेका छन्, एक आपसमा हिउँले हानिरहेका छन्। यसरी यहाँ हेर्ने भने यहाँको अति नै सुन्दर छ। तर यहाँ हिजो लगातार आएको हिउँपातका कारण अनि यहाँ चाहिँ अहिले हामी अब यो बाटो चाहिँ मालिका गुफा जाने बाटो, पर्यटकीय स्थल जाने बाटोमा हामी लाग्दैछु। यहाँ चाहिँ धेरै हिउँ छ। अनि यहाँ अगाडि बाटो देखाउँदै हुनुहुन्छ एकजना यहाँका स्थानीय भाइ। अनि हामी चाहिँ यो गन्तव्यतिर जाँदैछु। म चाहिँ मेन भनेको यो खप्तडछान्ना गाउँपालिकाको गोर्खाली गुफा यानि कि मालिका गुफालाई चाहिँ हामी जिल्लाकै एकदम देशकै पर्यटकीय स्थल हो। तर यसको प्रचार प्रसार गर्न नसक्दा अनि यो ठाउँ ओझेलमा पर्न गइरहेको हो। तर यसो हेर्ने हो भने स्विजरल्यान्ड भन्दा नि कम छैन। यहाँ छुट्टै छ, यहाँ छुट्टै स्वर्गको आनन्द आउँछ। यहाँ देख्न सक्नुहुनेछ। अब यसरी एकदम स्वर्गको आनन्द छ।
गाउँमा 10 फुट जति परिरहेको छ।
यहाँ अब विभिन्न कलिला बालबालिकाहरू अहिले यहाँ जिस्किरहेका छन्। अनि हामी चाहिँ यहाँ अहिले रमाइलो गर्ने
आएका छन् गोर्खालीको गाउँमा लगभग 4 फुटसम्म।
प्रयास भइरहेको छ। भाइ, तिम्रो नाम के हो?
मेरो नाम विकास सिंह।
तिमी यहाँ के गर्न आएको भाइ?
हामी अब यस्तो
घुम्न हो?
घुम्न रमाइलो लाग्छ।
रमाइलो लाग्छ हिउँमा खेल्न हो?
हो।
कति कक्षामा पढ्छौ तिमी?
5
5 कक्षामा पढ्ने। अनि यहाँको पर्यटकीय स्थललाई चाहिँ होइन उजागर गर्नको लागि के के गर्नु पर्ला? यहाँ पर्यटक भित्राउन पाए कति रमाइलो हुन्थ्यो होइन? तिमीहरू पनि पर्यटकहरूसँगै नै खेल्ने मौका पाउँथ्यौ है।
हो।
अनि के लाग्छ तिमीहरूलाई, भन न, कस्तो लाग्छ?
रमाइलो लाग्छ।
एकदम रमाइलो लाग्छ हो। अनि तपाईँ यो सरकारलाई के भन्न चाहनुहुन्छ यहाँ पर्यटक ल्याउनको लागि?
यता धेरै हिउँहरू छ, रमाइलो हुन्छ।
आउनुहोस्, खेलौँ रमाउँ होइन।
राम्रो राम्रो ठाउँ छ, हिमाल पहाड छन् र यहाँ धेरै मिरिक पनि मर्छन्।
दर्शक,
क्यामेराबाट त होइन।
यो पर्यटकीय स्थल यहाँ हेर्ने हो भने धेरै रमाइलो छ। यहाँ राम्रो राम्रो ठाउँ छ। हामी अहिले चाहिँ गन्तव्यबाट अगाडि बढ्न गइरहेका छौँ।
यस्तो सुन्दर ठाउँ भन्नाले धेरै राम्रो छ।
यी कलिला बालबालिकाहरू
विभिन्न बोट बिरुवा पाइन्छन्।
विभिन्न खाले जनावर र विभिन्न प्रकारका बोट बिरुवा पाउँछन् भनेको छ। यिनीहरू भाइहरू आफ्नै उसमा चाहिँ व्याख्या गरिरहेको अवस्था छ। हामी अहिले यो खप्तडछान्ना गाउँपालिका वडा नम्बर 7 मा रहेको गोर्खाली गाउँ स्थितको गाेर्खाली मालिका गुफामा हामी जान गइरहेका छौँ। अब यहाँ हेर्नु भने हिउँ धेरै छ। अब सङ्घर्ष जारी नै छ। अब कहाँसम्म पुगिन्छ। माथि गुफै चढ्न सकेपछि ठिकै हुन्छ, तर यहाँ बाटोको कठिनाइले त्यो गुफामा जान केही कम पनि हुनसक्छ।